सपनामा मरेको व्यक्ति देख्यो भने त्यसले के कुराको संकेत गर्दछ त? साथीहरू, तपाईहरूले पनि यदि आफ्नो कोही परिवार, आफन्त तथा मित्र गुमाउनु भएको छ भने पक्कै पनि तपाईहरूले उहाँहरूलाई आफ्नो सपनामा देख्नु नै भयो होला। तर उनीहरू तपाईहरूको सपनामा किन आउँदछ त? हाम्रो हिन्दू शास्त्रमा यस्ता प्रत्येक सपनाको अर्थ स्पष्टसँग वर्णन गरिएको छ। नमस्कार साथीहरू, आज म तपाईहरूलाई मृत व्यक्तिलाई सपनामा देख्नुको अर्थ सम्बन्धी धार्मिक कथनहरू बताउन जाँदैछु। यस कथनलाई कृपया अन्तिमसम्म सुनेर साथ दिनुहोला। हरेक सपनाको कुनै न कुनै अर्थ जरुर हुन्छ, जो हामीलाई भविष्यमा घट्ने घटनाबारे अवगत गराउँदछ। यिनै सपनाहरू मध्ये कुनै सपना मृत व्यक्तिसँग जोडिएका सपना पनि हुन्छन्, जो हामीलाई यस्तो यस्तो संकेत दिन्छन् जसको बारे हामीहरूले बुझ्नु आवश्यक हुन्छ। स्वप्न शास्त्र अनुसार यदि कुनै व्यक्तिको मृत्यु रोग लागेर तथा बिरामी भएर भयो भने अनि तपाईले उहाँलाई सपनामा स्वस्थ देख्नुहुन्छ भने ती मृत व्यक्ति तपाईलाई यो सन्देश दिन चाहन्छ कि उसको जन्म अन्त कुनै ठाउँमा भइसक्यो, अब तपाई उसको बारे चिन्ता गर्न छोडी अगाडि बढ्नुहोस् र आफूलाई धेरै पीरमा नराख्नुहोस्। यस्तो सपनालाई स्वप्न शास्त्रमा आश्वासन स्वप्न भनेर भनिएको छ। यस्तो सपना देखेमा तपाईहरू खुसी हुनुहोस्, किनकि तपाईहरूको प्रियजनले अर्कै जन्म लिइसक्नु भइसकेको छ। त्यस्तै गरी कुनै स्वस्थ व्यक्तिको अकालमा मृत्यु भयो भने अनि तपाईले उहाँलाई बिरामी अवस्थामा सपनामा देख्नुभयो भने त्यस्तो सपनाले मृत व्यक्तिको कुनै इच्छा पूरा नभएको र इच्छा पूरा गर्न चाहन्छ भन्ने अर्थ दर्शाउँछ। यदि त्यस्ता व्यक्तिको मृत्यु हुनुभन्दा अगाडि कुनै प्रबल इच्छा थियो जसलाई पूरा गर्न नपाई उहाँको मृत्यु भएको छ भने पनि त्यस्तो सपना देखिन्छ। त्यसका लागि थाहा पाएसम्म हामीहरूले त्यस्ता व्यक्तिको इच्छा पूरा गरिदिने कोसिस गर्नुपर्दछ, जसको कारणले गर्दा मृत व्यक्तिको आत्माले शान्ति पाउँदछ। साथै त्यसको प्रभावले तपाईहरूको घरमा सुख समृद्धि छाउँदछ। तर यदि तपाईहरूले मृत व्यक्तिको इच्छा थाहा हुँदाहुँदै पनि पूरा गर्नुहुन्न भने यी कुरा नै तपाईहरूको लागि सङ्कट बन्न सक्छन्। त्यसैले सकेसम्म मृत व्यक्तिको इच्छा थाहा छ भने त्यसलाई पूरा गर्ने कोसिस गर्नुहोस्। साथीहरू, यदि कोही जीवितै व्यक्तिलाई तपाईहरूले सपनामा मृत देख्नु भएको छ र तपाईलाई त्यस्तो सपना देखेर निकै डर लागेको छ भने कृपया नडराउनुहोस्, किनकि स्वप्न शास्त्र अनुसार त्यस्तो सपनाले ठिक उल्टो फल दिने गर्दछ। अर्थात् जुन जीवितै व्यक्तिलाई तपाईले सपनामा मरेको देख्नु भएको थियो नि, अब उसको झनै लामो आयु हुनेछ। त्यस्तो सपनाले लामो उमेर वृद्धिको संकेत गर्दछ। साथीहरू, त्यस्तै गरी हामीहरूले कैयौं चोटि आफ्नो पितृहरूलाई सपनामा त देख्छौं, तर उहाँहरू केही बोल्नुहुन्न। स्वप्न शास्त्र अनुसार त्यस्तो सपनाको अर्थ उहाँहरूले हामीहरूलाई हाम्रो जीवनमा घटेका तथा घट्न बाँकी घटनाहरूको लागि सावधान गराएको भन्ने बुझिन्छ। तर यदि पितृहरू सपनामा आई केही नबोली हामीहरूलाई आशीर्वाद दिएर जानुहुन्छ भने त्यस्तो सपनाको अर्थ तपाईले चिताएको तथा तपाईले आँटेका सबै कामहरू पूरा हुन जाँदैछन्। त्यस्तै गरी हाम्रो पितृहरूको लागि हामीहरूसँग कुरा गर्ने, हाम्रो बारे जानकारी लिने एउटै मार्ग भनेको नै सपना हो, जसको माध्यमबाट उहाँहरूले आफ्नो कुरा हामीसँग साट्नुहुन्छ। यदि हामीहरूले सपनामा मृत व्यक्ति आई कुनै वस्तुको माग गर्नुहुन्छ तर उहाँहरूले आफ्नो मुखबाट केही भन्नुहुँदैन, मतलब यदि उहाँहरू सपनामा निवस्त्र हुनुहुन्छ उहाँको खुट्टामा चप्पल छैन र उहाँहरू भोको हुनुहुन्छ भने स्वप्नशास्त्र अनुसार उहाँहरूले त्यस्ता वस्तुहरूको माग गरेको भन्ने बुझिन्छ। त्यस्तो सपना यदि कसै गरी तपाईहरूले देख्नुभयो भने मृत व्यक्तिले माग गरेका सामग्रीहरू उहाँहरूको नाममा कुनै ब्राह्मणलाई दान गरिदिनुहोस् या कुनै दीन दुखी व्यक्तिहरूलाई दान गरिदिनुहोस्। तर याद गर्नुहोस्, दान गर्दा आफ्नो पितृलाई सम्झेर दान गर्नुहोस् र यी सबै कुरा पितृलाई नै दान गरेको भनेर सम्झिनुहोस्। यसो गर्नाले तपाईको पितृ प्रसन्न हुनुहुनेछ, साथै तपाईको मनोकामना पनि पूरा हुनेछ। धार्मिक शास्त्रमा वर्णन गरे अनुसार यदि हामीले सपनामा मृत व्यक्ति कतै टाढा तथा आकाशमा देख्यो भने त्यो स्वर्गवासी व्यक्ति तपाईलाई यो संकेत दिन चाहन्छ कि उसले मोक्ष प्राप्त गरिसक्यो र आकाशबाट नै उहाँले तपाईलाई आशीर्वाद प्रदान गर्नेछन्। यदि सपनामा मृत व्यक्ति घरको कुनै स्थानमा देख्नुभयो भने त्यस्तो सपनाले यो दर्शाउँछ कि मृत व्यक्तिले आफ्नो परिवारसँगको मोह माया छोड्न सकेको छैन। त्यस्तो अवस्थामा तपाईले सपना देखेको भोलिपल्ट नै बिहान बिहान गौमातालाई खाना खुवाउनुहोस् र साइत हेरेर पितृहरूको नामबाट भोजन दान गर्नुहोस्। पितृ भनेको हाम्रो घरका देवता हुन्, जसले मरणपछि पनि वंशको वृद्धि र उन्नतिको लागि आशीर्वाद दिने गर्दछन्। यदि तपाईहरूले सपनामा मलामी जाँदै गरेको देख्नुभयो भने त्यस्तो सपनालाई पनि शुभ सपना मानिन्छ। धेरैजसो मानिसहरूले आफ्नो मृत्यु भइसकेको परिवार, आफन्त तथा साथीहरूलाई यसै कारणले पनि देख्ने गर्छन्, किनकि उनीहरूको मनमा अझ पनि मृत व्यक्तिको सम्झना हुन्छ र उनीहरू अझ पनि मृत व्यक्तिलाई याद गरिरहन्छन्। यसैगरी यो धार्मिक कथन यहीँ समाप्त हुन्छ।